अनि त्यस पश्चात गएर श्रृङ्गी ऋषि उता उताबाट खेल्दै खेल्दै आउनुहुन्थ्यो। आफ्नो बुबाको गलामा मरेको सर्प देख्नुभयो। यो मरेको सर्प लगाइदिने को रहेछ, यसलाई 7 दिनको दिनमा तक्षक नागले डसेर मरिहालोस् भनी श्राप दिनुभयो। राधे राधे। यति इजी शब्द पनि हजुरहरूलाई आएन, अब के गर्नु। राधे राधे। बिहान महाप्रसादसँग घिउ हाल्नुभयो होला, घिउसँग सुनुत्तै निल्दिनु भयो। श्री सत्यनारायण भगवानको, गोविन्द भगवानको, लक्ष्मीनारायण भगवानको। अब गएर श्री हरि विष्णु भगवानको, राधा कृष्ण भगवानको। अब गएर हजुरहरूलाई अब कसैले नि जुर्के उठेर भन्नु न, सोध्न पनि मन नलाग्ने भइसक्यो मलाई त। गोविन्द भगवानको। विशालापुरीबाट भगवती माताले ज्ञान र वैराग्यलाई लिएर कहाँ गएर बस्नु भएको थियो? कुन ठाउँमा गएर बस्नु भएको थियो? नारद र भगवतीको भेट कहाँ भएको थियो ल भन्नुहोस् त? यहाँ खतरा गुरु हुनुहुन्छ क्या हाम्रो यहाँ, यो टोलैभरिको गुरु। ताली दिनु। अब कहाँ वनमा भन्नुहुन्छ उहाँले त, खोइ भन्नुहोस् त। विशालापुरीबाट ज्ञान र वैराग्यलाई लिएर गएर भए जतिका तीर्थहरूलाई बोलाएर आनन्दसँग हम्केर बस्ने ठाउँको नाम भनिदिनुहोस् न मलाई।
आनन्दपुरी।
गोविन्द भगवान। कहाँ गएर भेट भएको थियो? मैले हिजो दोहोऱ्याइ तेरै दोहोऱ्याइ तेरै भनेको थिइनँ। त्यत्रो विधिको के सुन्नु भएछ हजुरहरूले? ल हे भगवान, नसोधिकन भन्न पर्यो। पास भयो, पास भयो। गोविन्द भगवानको भक्ति माताले ज्ञान र वैराग्यलाई महाराष्ट्र हुँदै हुँदै सारा संसारमा घुम्दै घुम्दै कहाँ पुग्नु भएको थियो भन्दा आनन्दसँग नै गएर बस्नु भएको ठाउँको नाम यमुनाको तटमा। यमुना गङ्गा माता भगवती आमाको यमुनाको तटमा गएर भए जतिका चाहिँ देवीहरू गङ्गाहरूलाई बोलाएर कमल्यायन देवीहरूलाई आनन्दसँग हम्केर बस्न लाउनु भएको थियो। त्यहाँनिर टुप्लुक्क नारद गुरु पुग्नु भएको थियो। हे नारद गुरु, भगवान परमात्मालाई साधु सन्त जोगी गुरु हुनुहुन्छ, एकछिन पख, एकछिन गफ गर्नु पर्यो, एकछिन संवाद गर्नु पर्यो। संवाद भनेको के हो थाहा छ हजुरहरूलाई? कुराकानी। केबाट भनिन्छ संवाद? राधे राधे। यमुनाको तटमा भेट भएको थियो होइन, त्यति पनि भन्न सक्नु भएन। राधे राधे, हरि शरण। त्यही कारणले गर्दा यो पनि रामको हरि, त्यो पनि रामको, सारा।